ओ साने, ओ साने, साने।
ओहो दाजु नमस्ते, कता हो त ठुले दाइ?
नमस्ते भाइ, नमस्ते। अनि के कता हिँड्यौ भने?
दाइ के गर्नु दाइ, अब घर यसो खाने खर्च पाइन्छ कि, यसो गाउँतिर कतै ऋण सिन पाइन्छ कि भनेर हिँडे दाइ म त।
ए त्यही दोकानसम्म जाउँ न अब भनेको, लाउरेहरू पनि आउन लागिसके, गाउँघरमा दसैँले छायो।
तपाईँ कता दाजु? दाइ अब गाउँमा दसैँले छायो, के गर्ने अब, आफू गरिब मान्छे के गर्नु दाइ।
जाउँ होइन अब।
अब यसो दसैँ खर्च सामान पठाउँछन् कि साउले भनेर हिँडेछु। अब अस्ति पनि बाख्रा लैदिहालेँ साउले दाइ।
हो नि त,
अब त्यही नि अब जाम पठाउँछन् कि, अब तपाईँलाई त पठाउँछन् होला दाइ, पताएसँग केही सामान लिएर आऊँ।
जाउँ। ओहो नमस्कार साहुजी,
नमस्कार नमस्कार नमस्कार
नमस्कार साउजी, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। ठिकै
अनि साहुजी मैले भनेको सामान तयार गर्नु भएको?
तयार छ, तयार छ, तेरो सबै रेडी छ।
ल हजुर, सबै।
अलिकति भनिथिस् फोन गरेर। ला यो बिर्सेर है, हेर त्यहाँ। ओहो
आमालाई चप्पल पनि भनेको ठिकै हो।
छ छ।
अनि आलु पनि हो के?
ए अँ यहाँ छ यो साँच्चै, यो पनि बिर्सेर फेरि
आलु अघिले अरू के छ?
खाता नपाता हुने भयो सोयाबिन पनि छ। नभुलेस्
हुन्छ, अलि हतार छ साहुजी, अब हामी त भेट हुँदै गरौँ लागेर।
ल। पुरानो लुगा छ, अब नयाँलाई थाहा गर, अब फेरि दिन नकटाइस् ल।
ल हुन्छ हुन्छ, ल म लागेँ है।
अनि सानेले अरू के भनेको तैँले त अनि बसेर हेरिरहिस्।
के हो नि साउजी, अब दसैँ आयो, अलिअलि यसो दसैँ खर्च यसो लैजाऊँ कि भनेर आएको साउजी। पुरानो पनि त्यसै छ, यसो के छ
अस्ति बोकाले त छेउ पनि लाएन, खै पुरानो नगरेसम्म त अलि गाह्रो गाह्रो छ त केटा। साउलाई तिर्न पर्छ हामीले। साहुहरू धर्न टेके छन्, त्यस्तै छन्, के गर्ने
ओ मिल्छ भने साउजी अलिअलि गरम गर, अब के गर्ने गरिबलाई नि यसो दसैँ आए आए जस्तो लाग्यो।
भोकर के गर्ने। हामीलाई नि गरिबलाई भन्दा झन् दशा लाग्ला जस्तो गराउनु भयो साहुहरूले त। अब 2-4 महिनालाई भए पर अलग कुरा हुन्थ्यो, अब 2-4 वर्षै हुन लाग्यो।
ओ साउजी अब यसो के गर्नु साउजी, अब यतिकै नै यसो अब 2-4 किलो भए पनि चामल सामल दिनु पर्यो साउजी। कसो छ अब
अब त्यसलाई त अलि सोध्न पर्छ यार। पैसा खाता पाताले अलिकति टुप्पी पिकाउने जस्तो स्थिति गराएको छ।
त्यसो भए
त्यही भएर अलि सोध्न पर्ने स्थिति छ। गरम न अलि गरे पो अलि पछि। यहाँ त अलिकति अगाडि साहुलाई पैसा नदिएसम्म त गाह्रो गाह्रो अवस्था आइरहेछ।
त मिल्ला जस्तो छैन फेरि साउजी, हुन्छ
है, अलि धौधौ छ,
दसैँ अब के गर्ने त, दसैँ त हो नि। ल साउजी हुन्छ, अब के गर्नु, नहुने भएपछि त अब ल हुन्छ साउजी फेरि।
के गर्छस् त? ल ल हुन्छ, अब के गर्ने, यस्तै छ सबै समस्या समस्या छ मलाई नि।
ओहो सानी पनि आएछ, आऊ भाइ। ओहो खाली हात आऊ त तिमी त।
के गर्नु दाइ, साउले खासै पताउने जस्तो छाँट देखाएनन्, कुरा सुनाएर पठायो दाजु। के गर्नु गरिब मान्छे,
त्यस्तो पनि गर।
दसैँ अहिले यस्तै भयो दाइ।
आउनु त, बसेरै कुरा गरौँ न त।
के गर्नु दाइ, अब बस्ने दाइ।
बसौँ बस बस न।
ओहो नि ल
अब के गर्छौ त?
गाह्रो पऱ्यो दाइ, के गर्ने दाजु। अब साउले नि खासै पताउलान् जस्तो लागेन, पताएनन्।
खै उनलाई पनि गाह्रै पऱ्यो होला, अब ठाउँ ठाउँको होला। अर्को पसलमा जाउँ नि त।
खै दाइ अब गाउँकै अलि यसो साउ भनेका यिनै थिए, खासै दिनी छाटकाट गरे जस्तो लागेन दाइ, वचनले मारे।
पहिलाको पनि थियो कि हौ,
पहिलाको त दाजु अब अलि अस्ति एउटा पाठो दिएको थिएँ मैले, अब ल थिएँ दिएको थिएँ के भने दाजु आएर उठाएर लए।
चाडबाडको बेलामा यस्तो हुँदा साह्रै नमजा लाग्यो सानो मलाई।
के गर्नु दाजु, यो भाग्यले ठगेका मान्छेले यस्तै रहेछ दाइ। अब कतैबाट भएन, के गर्नु दाइ, अब दुखम सखम दसैँ मनाउँला, के गर्नु दाजु, अब ठिकै छ।
हुन्छ, ऐँचो पैँचो गरेर भए पनि मनाउन त पर्यो, अरूको देखेर नहुने।
के गर्नु दाजु, अब त्यस्तै अरूको देखेर नहुने त्यस्तै छ दाजु। अब हेरौँ अब कसरी हुन्छ, अब भगवान्ले एउटा बाटो लाउला नि दाजु।
त्यही त भनौँ के अरे, अब कसो गरौँ खै।
खै दाजु
अर्को दोकानमा जाऊ, देखाइदिन्छन्, नभए केही उपाय त लाग्ला। गरिब हो, एक दिन एक दिन न एक दिन हुन्छ के अरे।
हेरौँ दाजु, अब के भन्छ, अब यसो सोचौँ अब कता जाने हो, के गर्ने अब यसो।
भोलिको दिन पनि आउलान् जस्तो नमानेर कस्तो दिइन्छन् त।
के गर्नु दाजु, अब साहुले नपत्याएपछि चोर्न भएन, लुट्न नभएको दाइ।
त्यस्तै छ गरिबको जिन्दगी, दसैँ दशा भएछ। अब के गर्नु, मासु सासु अब भाइ बहिनी छरछिमेकीले खान्छन्, अब त्यस्तै त हो। मैले पनि आलु त ल्याएँ, अब मासुको प्रबन्ध गर्लान्, कस्तो हुन्छ।
के गर्नु दाजु, अब त आफ्नो त एक्लै हो। ल हुन्छ दाजु, अब लागौँ घरतिर लागौँ। खै साहुले नि पताउलान् जस्तो भएन, पताएनन्, अब हिँडौँ घरतिर।
ल लौ त, अब के गर्नु त, आउँछ एउटा उपाय।
के गर्ने सोचौँ।
ल अब चाहिँ छुट्टिन्छ र भाइ आजलाई त।
ल हुन्छ दाजु, अब भेट्दै राखौँला, म त लाग्छु।
ल हुन्छ, केही सोचेर भनौँला, कहीँ भोलितिर भेटौँला।
ल ल हुन्छ दाजु, ल ल।
ल ओहो, एकचोटि सानोसँग सल्लाह गर्नु पर्यो। छोड केटा, राख, सानोसित सल्लाह गर्छु। ओ सानो भाइ कहाँ गएछन्? ओ सानो, यता आऊ,
हजुर दाइ। ओहो ल है ठुले दाइ, म आएँ है, ल त्यहाँ बस्दै गर्नु त।
ल आऊ, एउटा सल्लाह गर्नु पर्यो तिमीसित।
ओहो दाइ, बिहान बिहानै आज कता आउन त भन्छु दाजु।
ओ आज बिहान घाँस काट्न गएको, खालि तिम्रो मात्रै पिर लाग्यो मलाई।
ओहो दाइ, के त्यस्तो के पिर लाग्यो भन्छु।
एउटा अब गाउँमा कसैले पनि अब चाहिँ यस्तो गरिब भनेर जातिबिरी हेप्न लाए, अलिकति हामीले अब केही गर्न पर्यो गाउँमा।
ओहो दाइ, के गर्ने दाइ, खै पहिलादेखि नि गर्दै आएको केही भएन, के सोच्दै आउनु भएको छ दाजुले?
अब चाहिँ अब गाउँमा अब बारी खन्ने ट्र्याक्टर ल्याउँ, हारा मेसिन ल्याउँ, गाउँमा छैनन् अरूका, हामीले अब त्यो ल्याएर गर्दा कस्तो होला भनेर सल्लाह गर्नुपर्ने। तिमीसँग अनुदान पनि मिल्छ होला, पालिकाले दिन्छ भन्छन्, कसो गर्दा यसो गर्दा कसो होला, भाँडा साँडा पालौँला।
हुन त हो दाजु, अब के गर्ने, मसँग दाइ अब तपाईँलाई थाहै छ के छ कस्तो छ अवस्था, सुको छैन दाइ। अब त्यही पनि अब तपाईँसँग के कस्तो छ, अब तपाईँले होइन ल मिलेर गरौँ भन्नुहुन्छ भने त अब मैले पैसा त सक्दिनँ दाइ, अब यसो आफूले गरेर मिलेर गर्न सकिन्छ दाइ। अब तपाईँले के गर्नुहुन्छ?
हुन्छ, अलिकति मसँग छ के अरे, अलिकति ब्यालेन्स पनि छ र अलिकति उधारो पनि राखौँला, कस्तो नदेला र अलिकति त छ, त्यतिले पुग्ला, तिमीले मैले मिलेर गरौँ।
हजुर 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 हुन्छ दाइ। अब तपाईँले के के सोच्नु छ, के कसो गर्ने हो, अब गर्दै जाऊँ न त, के हुन्छ।
ल भाइ, त्यसो भए उपल्लो घर दाइ विदेशतिर जानुभयो, उनको छोरालाई बेचिदिनु भनेर ट्र्याक्टर छोडेर जानुभयो अरे सेकेन्ड ह्यान्डमा, त्यही ल्याउँदा कसो होला, त्यही पनि राम्रै हुन्छ कि।
हजुर हुन्छ दाइ, अब हामीसँग अहिले लगानी नि अहिले त्यति धेरै छैन, अब त्यति भनेपछि अब सेकेन्ड ह्यान्ड अब ठिकै छ, अब अहिले वर्ष 2 लाख काम चल्छ, त्यसपछि हेरौँला।
त्यही गरौँला, आरा सारा पछि फेरि गर्दै गरेर ल्याउँला कि हतार पनि छ अहिले यो जाने हो र,
हुन्छ दाइ, अब जाऊँ, अब लिएर राखौँ।
फुर्सद तिम्रो छ भने जाउँ।
मेरो त फुर्सदै हो दाइ, अब के छ र दाइ, मेरो त घर गर्ने हो, अब फुर्सदै छु म त।
ल मिलाएरै दिन्छन्, अब जाउँ, छोडे होला।
ल हुन्छ दाइ, फेरि लागौँ अब यसो जाऊँ, ल जाऊँ यता जाऊँ दाइ।
ल ए यता ल
ल।
भाइ,
हजुर
ओ यता आऊ, नमस्ते, के छ खबर?
नमस्ते। ठिकै छ। के कामले आउनुभयो होला?
ओ काम सानसानो थियो, दाइले के भन्नुहुन्थ्यो, ट्र्याक्टर छ अरे बेच्ने अरे भन्ने सुने थियौँ।
हजुर
दाइ गएको नि भइगयो 3-4 महिना।
अँ भयो।
के भनेर जानुभएको छ दाइले यो ट्र्याक्टरलाई
यसलाई अब बेच्ने भन्नु
बेच्ने भन्नु, कति के के भन्नुभएको थियो, हाम्रो पनि कुरो त भयो।
1 लाखमा ल्याएका अब के 50,000मा यसो दिएछ भन्नु नि।
उसो भए ठिक छ ट्र्याक्टर त।
एकदम ठिक छ।
उसो भए पैसा बुझाएर जाने भन्नुभयो।
हजुर।
उसो राख्छौ भने त ठिक छ नि, केही त भएको छैन।
हुन्छ, ठिक छ एकदम।
यो पैसा राख अहिले।
हजुर।
दाइलाई मैले पनि भन्छु, तिमीले पनि कुरा गरे
हजुर।
ठिक छ। ल यो 50,000 राख, अनि यो लैजान्छौँ।
हजुर।
ल सानो यो गर त, स्टार्ट गर त, यो हुन्छ कि?
ओ माथि हुन्छ कि हुन्छ, ल विचार गर्छु है।
पहिला पनि गाउँमा चलाए मान्थ्यो तिमीले, तिर्खे कहाँ गएर?